ल मैले रेकर्ड गरिदिएँ। अब रेकर्ड हुँदैछ। हुन्छ, आजको हाम्रो यो योग निन्द्रा भन्ने अभ्यास, योगको एउटा अभ्यास हो। यो चाहिँ मेडिटेसन पनि भनिन्छ, यसलाई काइन्ड अफ मेडिटेसन पनि भनिन्छ। यो आज हामीहरू सुरु गर्नेछौँ। पहिलो सुरुमा चाहिँ थोरै थ्योरिटिकल पार्टहरू तपाईँहरूलाई मैले यो थोरै बताउनेछु। लगभग 45 मिनटमा हामी लगभग लगभग सक्नेछौँ, 7 बजीभित्रमा सकिसक्छौँ है। अब यसमा चाहिँ सुरुमा मैले थ्योरिटिकल पार्ट हजुरहरूलाई बताउनेछु। थ्योरिटिकल पार्टमा चाहिँ योग निन्द्रा भनेको के हो, यसले कसरी हजुरहरूलाई काम गर्छ, किन भन्दाखेरि अस्तिको क्लासमा पनि जो बस्नु भएको थियो उहाँहरूलाई मैले भनेको थिएँ medical knowledge is more important than medical treatment. पहिले बुझ्नु पऱ्यो क्या, योग निन्द्रा मात्रै गरेर भएन कि यसले हामीलाई कसरी काम गर्छ भन्ने कुरा है। मेरो नाम चाहिँ मनिता आचार्य हो, म वेलनेस एन्ड होलिस्टिक कोच। हजुरको आजको यो 1 घन्टा चाहिँ हजुरको समय म लिनेछु योग निन्द्राको क्लासद्वारा। हुन्छ, अब अस्ति नै भने मेरो विषयमा मैले भनिसकेको छु अस्तिको क्लासमा, मेरो भिडियो पनि छ। जो नयाँ हुनुहुन्छ, मेरो नाम मनिता आचार्य हो। म पेसाले कुनै पनि डक्टर होइन। मैले खासमा चाहिँ यो प्र्याक्टिस गरिराखेको, आफैले म अहिले प्र्याक्टिस गरिरहेको छु र यो जर्नीमा मैले अरूहरूलाई पनि यो हिलिङ जर्नीमा सँगसँगै लिएर विभिन्न रोग, यो स्ट्रेस, एन्जाइटी, डिप्रेसन मात्र होइन कि विभिन्न रोगहरूमा चाहिँ मैले काम गरिरहेको छु, अहिले पनि काम गरिरहेको छु र अबको फ्युचरमा पनि मैले काम गर्नेछु भनेर मैले दृढ सङ्कल्प लिएर हिँडिराखेको छु। आफू पनि निको हुने र अरूलाई पनि निको पार्ने चाहिँ मेरो सङ्कल्प छ। मेरो हिलिङ जर्नी चाहिँ म एकदम पहिले एकदमै बिरामी हुने, टाइम टाइममा मलाई बिरामी लागिराख्ने, त्यसपछि विभिन्न किसिमका बिरामीहरू भए, जुन चाहिँ मैले हिलिङ जर्नीको मेरो आफ्नो पुस्तकमा मैले लेखेको छु। यो पुस्तक छापिने क्रममा छ, तर अहिलेलाई चाहिँ युट्युब च्यानल छ मेरो, युट्युब च्यानलमा मैले यो पुस्तकको विषयमा हिन्दीमा रेकर्ड गरेर राखेको छु है। म यो किन गरिरहेको छु भन्दाखेरि म आफू निको भएँ, अब म अरूलाई पनि निको पार्छु भन्ने हिसाबले मैले गरिरहेको छु। यसमा अरू कुनै पनि स्वार्थ लुकेको छैन होइन। मैले लिने क्लासमा प्रोबेबल घरबाट यसरी लिने क्लासमा चाहिँ मैले कुनै पनि पैसा लिने, मैले जिन्दगीमा पनि पैसा लिने मैले सोच बनाएको छैन। तर यदि इनकेस हामीहरू कुनै ठाउँमा गएर भेला हुनु पर्यो, मानिलिउँ कुनै ठाउँमा जानु पर्यो, कुनै हस्पिटलमा जानु पर्यो, किन भन्दा मसँग चाहिँ हस्पिटल पनि कनेक्सन छ है, मसँग हस्पिटल पनि कनेक्सन छ। यदि तपाईँहरू बिरामी हुनुहुन्छ भने चाहिँ अहिले त म भन्दिनँ सबै कुरा, मसँग हस्पिटल कनेक्सन चाहिँ यहाँ छैन, इन्डियामा छ, जुन चाहिँ यो पद्धतिद्वारा निको भइन्छ, जुनसुकै रोग पनि निको हुन्छ, अलमोस्ट रोगहरू निको हुन्छ। तपाईँलाई पहिले सुरुमा तपाईँको रिपोर्टहरू एनालाइसिस गर्छौँ, हामीसँग डक्टरको टिमहरू हुनुहुन्छ, उहाँहरूसँग तपाईँहरूले कन्सल्ट गर्ने हो भने पछि म बिस्तारै भन्दै भन्दै जाउँला, पहिले सुरुमा यो बुझौँ। हो, त्यतिखेर चाहिँ अब पैसा तिर्नुपर्ने हुन्छ, तर मलाई तिर्ने होइन कि त्यो हस्पिटलमा जो डक्टरले तपाईँलाई कन्सल्ट गर्नुहुन्छ उहाँलाई तिर्ने हो। त्यो चाहिँ पछिको कुराहरू हो। अहिले मबाट चाहिँ एक रुपियाँ पनि पैसा मैले लिने चाहिँ अठोट गरेको छैन मैले है। What is my future plan? मेरो फ्युचर प्लान नै यही हो कि नेपाललाई पनि चाहिँ आरोग्यतिर, यो हुन्छ नि हेल्दी लाइफतिर चाहिँ आफू पनि फर्क्यौँ र नेपाललाई पनि फर्काउन सकौँ। नेपाललाई नै हाम्रो मिसनै त्यही हुनुपर्छ कि सबैजनाको मिसन। किन भन्दा तपाईँ आफ्नो फ्यामिलीसँग कनेक्टेड हुनुहुन्छ, तपाईँले केही नगर्नुहोस्, फ्यामिलीलाई मात्रै ठिक बनाउनुहोस् न। हेर्नुहोस् त, एकजना रोगी भयो भने के के हुने रहेछ। एकजना रोगी भयो भने तपाईँको फ्यामिली सबैले दुःख पाउँछ, सबैले सफर गर्छ। तपाईँले त दुःख पाउनुभयो पाउनुभयो, तपाईँको फ्यामिलीले पनि दुःख पाउँछ कि। त्यही भएर हामी पनि निरोगी हौँ, हाम्रो फ्यामिलीलाई पनि निरोगी बनाऊँ, सुरु आफूदेखि गरौँ, अनि त्यसपछि फ्यामिलीलाई सुरुवात गरौँ, अनि साथीभाइहरू जोडिँदै जोडिँदै बिस्तारै हुनेछ। यो प्रक्रिया चाहिँ एकैचोटि हुँदैन है। अब योग निन्द्राको विषयमा, योग निन्द्रा भनेको चाहिँ एउटा योगिक स्लिप हो। योगिक स्लिप, यो चाहिँ योगिक स्लिप भनेको चाहिँ योगभित्रको एउटा निन्द्रालाई चाहिँ योग निन्द्रा भनिएको हो। यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि यसमा चाहिँ तपाईँको चाहिँ it is a state between waking and sleeping. यो चाहिँ कस्तो हुन्छ भने एउटा यस्तो अवस्था हो कि तपाईँ सुतेको पनि हुनुहुन्न र उठेको पनि हुनुहुन्न, कन्सियस माइन्डमा डिप स्लिपमा बडी फुल्ली रिल्याक्स भएर बस्ने अवस्थालाई चाहिँ योग निन्द्रा भनिन्छ। एकदमै मजाले तपाईँले यो अनुभव गर्न पाउनुहुन्छ अहिले एकछिनमा। यसको चाहिँ स्टार्टिङ चाहिँ हामी शवासनमा गर्नेछौँ। अघिको आसन जुन देखाइएको थियो पुरै बडी रिल्याक्स भएर सुत्ने हो। यसमा चाहिँ एकदमै रिल्याक्स भएर सुत्ने हो। तपाईँ बेडमा सुत्दा पनि हुन्छ, सकेसम्म चाहिँ तल भुइँमा सुत्नुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ है। यसमा चाहिँ मैले आवाज निकाल्नेछु, मेरो आवाजलाई तपाईँले पछ्याउनु पर्ने हुन्छ। म बोल्नेछु, त्यो बोलीलाई तपाईँले पछ्याउनु पर्ने हुन्छ है। अनि यसमा तपाईँको योग निन्द्रामा चाहिँ डिप रिल्याक्स हुन्छ, रिल्याक्सेसन फिल गर्नुहुन्छ। यसमा कोर्टिसोल लेभलको हार्मोनहरू घटेर आउँछ। कोर्टिसोलले नै अस्ति हामीले पढ्यौँ, अस्ति हामीले थाहा पायौँ कि कोर्टिसोलले नै हाम्रो स्ट्रेस हार्मोन भनेको त्यही नै हो। त्यसलाई हामीले कन्ट्रोल गर्न सक्छौँ योग निन्द्राको माध्यमबाट है। यसले हाम्रो चाहिँ अटोनोमिक नर्भस सिस्टमलाई ब्यालेन्स गरिदिन्छ। प्यारासिम्प्याथेटिक सिस्टम भनेको थियौँ अस्ति, प्यारासिम्प्याथेटिक सिस्टमलाई एक्टिभेट गरिदिन्छ। नर्भस सिस्टम त्यो प्यारासिम्प्याथेटिक नर्भस सिस्टमलाई एक्टिभेट गरिदिन्छ अनि त्यसभित्र रहेको भेगस नर्भलाई एक्टिभेट गरिदिन्छ। यसले चाहिँ एन्जाइटी र ओभर थिङ्किङको कसैलाई प्रब्लम छ भने ओभर थिङ्किङलाई पनि यसले कन्ट्रोल गर्छ र इमोसनल ब्लकेजहरूलाई चाहिँ के गरिदिन्छ, हटाइदिन्छ के है। इम्प्रुभ the sleep quality, यदि कसैलाई निन्द्रा लाग्दैन भने निन्द्रा पनि अब लाग्न थाल्छ। रिलिफ फटिग, फटिग भएको छ भने फटिग पनि 30 मिनटको योग निन्द्रा गर्नाले फटिग पनि हट्छ भनेर साइन्टिफिकली प्रुफ भएको छ। मैले गरेको होइन कि साइन्सले नै प्रुफ गरिसकेको छ अहिले योग निन्द्रा चाहिँ यस्तो इम्पोर्टेन्ट छ भनेर है। अरू बेनिफिटहरू चाहिँ अब म एकदम धेरै धेरै यसमा जाँदिनँ किन तपाईँहरूलाई अभ्यास गराउने हो, आज टाइम धेरै जान्छ भनेर है। खासमा चाहिँ यो एउटा एउटा च्याप्टर एउटा एउटा पोइन्टलाई धेरै धेरै नै मजाले एक्सप्लेन पनि गर्न सकिन्थ्यो होला, तर त्यति नगरौँ, एकदम छोटकारीमा भन्छु ल। Relaxing the subconscious mind. अब हेर्नुहोस्, सबकन्सियस माइन्ड र कन्सियस माइन्ड हुन्छ हो। तपाईँले यदि थाहा छैन भने म पछि यसको विषयमा छुट्टै च्याप्टरै लिएर आउँला। सबकन्सियस माइन्ड र कन्सियस माइन्ड हुन्छ। यसले चाहिँ सबकन्सियस माइन्डलाई चाहिँ रिल्याक्स गरिदिन्छ। जुन तपाईँको नकारात्मक सोचहरू आइरहेको छ नि, त्यो चाहिँ सबकन्सियस माइन्डबाट आउँछ के, कन्सियस माइन्डबाट आउँदैन कहिले पनि। कन्सियस माइन्ड चाहिँ प्रेजेन्ट हुन्छ, भर्खरै अहिले भइरहेको चाहिँ भर्खरै म बोलिरहेको छु नि, यो चाहिँ कन्सियस माइन्डबाट हो। तर मेरो यदि दिमागमा कुनै चिन्ता छ भने चाहिँ त्यो चाहिँ सबकन्सियस माइन्डबाट आउँछ। त्यसलाई चाहिँ यसले के गरिदिन्छ, रिल्याक्स गरिदिन्छ। अनि यसले चाहिँ क्ल्यारिटी र फोकसलाई पनि बढाउँछ। अझै हेरौँ, यसले इमोसनल हिलिङ गर्छ, सपोर्ट फिजिकल हिलिङ। अब इमोसनल हिल भयो भने फिजिकल हिल पनि हुन्छ, इम्युनिटी पावरलाई बुस्ट गरिदिन्छ, तपाईँको रोगसँग लड्ने क्षमता बढाइदिन्छ है, हार्मोनलाई ब्यालेन्स गरिदिन्छ। कोर्टिसोल पनि हार्मोन हो, अस्ति हामीले हेरेको थियौँ हार्मोनको विषयमा, त्यो सबै हार्मोनहरूलाई चाहिँ ब्यालेन्स गरिदिन्छ। जस्तो एन्जाइटी, डिप्रेसन, मेन्सुरेसन, महिलामा हुने मेन्सुरेसन इम्ब्यालेन्सहरूलाई पनि यसले ब्यालेन्स गरिदिन्छ है। स्पिरिचुअल ग्रोथ, अब तपाईँ कुनै पनि स्पिरिचुअलमा हुनुहुन्छ, तपाईँको जुनसुकै धर्मसँग जोडिनु भएको छ, त्यसमा तपाईँलाई ग्रोथ विकास गरिदिन्छ यसले है। अब त्यसपछि यसमा चाहिँ तपाईँले अलिकति चक्रको विषयमा अलिकति थाहा हुनुपर्छ। अब कसै कसैलाई यहाँ थाहा पनि हुनसक्छ चक्रको विषयमा। यो चाहिँ हामीसँग 7वटा चक्र हुन्छ। यो चक्र चाहिँ मैले किन भनिरहेको छु भन्दा अहिले अभ्यास गर्दा चाहिँ म यो चक्रको विषयमा चाहिँ के कुरा गर्नेछु, तपाईँहरू सुतिरहेको बेलामा म चक्रको विषयमा तपाईँलाई भन्नेछु। हाम्रो चक्र चाहिँ मूलाधार चक्र हुन्छ। मूलाधार चक्र भनेको चाहिँ म यहाँ हिन्दीमा लेखेको छु, म हिन्दीमै पढ्छु। मेरुदण्ड की अंतिम पूंछ की हड्डी अथवा गुदाद्वार के मुख के पास स्थित ऊर्जा केन्द्र। एउटा यस्तो ऊर्जा केन्द्र हो जुन चाहिँ हामीले हेर्ने हो भने चाहिँ हाम्रो मलाशयनेरी हुन्छ यो मूलाधार चक्र है। मलाशयनेरी भएको मूलाधार चक्र। म तपाईँलाई पछि जब योग निन्द्रा गराउँछु त्यतिखेर हजुरलाई मूलाधार चक्रमा तपाईँको मनलाई लानुहोस् भन्दाखेरि तपाईँले आफ्नो मन, आफ्नो सोचाइलाई चाहिँ कहाँ लानु पर्यो, मूलाधार चक्रतिर लानु पर्यो है। स्वाधिष्ठान चक्र, स्वाधिष्ठान चक्र भनेको चाहिँ लगभग तपाईँको 2 इन्च 3 सेन्टिमिटर जस्तो, 3 सेन्टिमिटर जस्तो तपाईँको गुदाद्वारबाट तपाईँको जहाँबाट चाहिँ तपाईँले चाहिँ दिशा बस्नुहुन्छ, दिशा गर्नुहुन्छ, त्यहाँबाट चाहिँ अलिकति माथि लगभग 3 सेन्टिमिटर जस्तो माथि चाहिँ स्वाधिष्ठान चक्र हुन्छ। यो स्वाधिष्ठान चक्र हुन्छ। त्यसपछि मणिपूरक चक्र, म भन्छु त्यतिखेर पनि भन्छु, तर तपाईँलाई अलिकति सम्झाइरहेको। मणिपूरक चक्र भनेको चाहिँ नाभिमा हुन्छ कि नाभिको वरिपर पर हुन्छ। नाभि भनेको चाहिँ नाइटो है, हिन्दीमा चाहिँ नाभि भन्छ, नाइटोको वरिपरि हुन्छ। अनि अनाहत चक्र हुन्छ। अनाहत चक्र चाहिँ हाम्रो यहाँ मुटु हुन्छ नि, मुटुको बिचमा ठ्याक्कै छातीमा हुन्छ। अनि विशुद्धि चक्र भन्छ अथवा विशुद्ध चक्र भन्छ। यो कण्ठ भन्छ नि हाम्रो, यो कण्ठमा चाहिँ विशुद्ध चक्र हुन्छ। आज्ञा चक्र, आज्ञा चक्र भनेको चाहिँ पेनियल ग्ल्यान्ड पनि भनिन्छ अङ्ग्रेजीमा। यहाँनिर पेनियल ग्ल्यान्डनिर पिनियल ग्ल्यान्ड चाहिँ भित्र हुन्छ, तर यसलाई एक्टिभेट गर्ने पोइन्ट चाहिँ यो हो है। भेगस नर्भ चाहिँ यहाँ एक्टिभेट हुन्छ, यहाँनिर थिच्यो भने पनि भेगस नर्भ एक्टिभेट हुन्छ। यहाँनिर चाहिँ हाम्रो आज्ञा चक्र हुन्छ है। अनि अर्को चाहिँ सहस्रार चक्र भन्छ, त्यो चाहिँ यो टाउको माथिपट्टि हुन्छ हो। यहाँनिर चाहिँ हजुरलाई पछि मैले चाहिँ आफ्नो ध्यान त्यहाँ केन्द्रित गर्नुहोस्, आफ्नो चाहिँ सोचाइ त्यहाँनिर लानुहोस् भन्दाखेरि त्यहाँनिर लानुपर्ने हुन्छ है। मूलाधार, स्वाधिष्ठान, मणिपूरक, अनाहत गर्दै 7वटा चक्र हुन्छ। पछि हामी क्लासमा तपाईँहरूलाई दिनेछु, तपाईँहरूलाई एकदम इन्ट्रेस्टेड हुनुहुन्छ भने यो चक्रको विषयमा, चक्रलाई कसरी एक्टिभेट गर्ने, चक्र एक्टिभेट भयो भने तपाईँलाई रोग लाग्न दिँदैन के। चक्र हुन्छ हाम्रो शरीरमा, देखिँदैन, तर नदेखिए तापनि यो चाहिँ ऊर्जा शक्ति हो। यसलाई यो ब्लक भयो भने तपाईँ बिरामी हुन्छ, यसलाई खुलायौँ भने चाहिँ बिरामी हुनबाट हामी बाँच्नेछौँ भनौँ, बिरामी हुँदैन भनौँ न है। अगाडि बढौँ। पोजिसन, अब अघि नै मैले भने योग निन्द्राको पोजिसन यस्तो हुन्छ। खुट्टा चाहिँ तपाईँको यहाँबाट यसरी हामीले साइड भ्यूबाट हेरिरहेछौँ, माथिबाट हेर्दाखेरि चाहिँ खुट्टा चाहिँ यस्तो हुन्छ ल, खुट्टा यस्तो, हात पनि अलिकति फैलिएको, पाम चाहिँ, पाम भनेको यो है, यसलाई के भन्छौँ हामी, हत्केला भन्छौँ होइन। हत्केला चाहिँ मासतिर फर्केको हुनु पर्यो, रिल्याक्स मोडमा, एकदमै रिल्याक्स, एकदमै रिल्याक्स मोडमा है। अगाडि जाउँ, अगाडि जाउँ। यो पोजिसनमा चाहिँ तपाईँले सकभर चाहिँ सिरानीको प्रयोग नगर्नुहोस्। सकभर सक्नुहुन्छ भने भुइँमा म्याट ओछ्याएर बस्नुहोस्। त्यसपछि चाहिँ अब गाह्रो छ भने चाहिँ गर्नुहोस् सिरानीको लाइट, एकदमै थोरै पातलो सिरानीको गर्दा एकदमै ठिकै हुन्छ होला तपाईँलाई। अब कसैलाई गर्दनको समस्या हुनसक्छ, समस्या भएकोलाई चाहिँ जबरजस्ती गर्नु हुँदैन है। केही कुरामा समस्या छ भने योग निन्द्रा गर्दा पनि तपाईँलाई समस्या भयो भने चाहिँ बिस्तारै हात हल्लाएर अथवा खुट्टा हल्लाएर उठ्नुपर्छ है। एकैचोटि जराक जुरुक उठ्नु हुँदैन है। योग निन्द्रा गर्दाखेरि चाहिँ जराक जुरुक फट्ट एकैचोटि हुन्छ नि, जस्तो मानिलिउँ चाहिँ फोन आयो अरे, इनकेस के आयो भने, कसैले बोलायो भने स्वाट्टै उठ्नु हुँदैन है, किनभने बडी चाहिँ रिल्याक्सेसन मोडमा गएको हुन्छ है। अगाडि हेरौँ, थिङ्स टु एभोइड। तपाईँले के के चिज चाहिँ यतिखेर योग निन्द्रा गर्दाखेरि के के चिजमा ध्यान दिने भन्दा तपाईँलाई चाहिँ कुनै किसिमको पनि हल्लाहरू भएको हुनु भएन। हल्ला भयो भने चाहिँ यो योग निन्द्रा गर्न दिँदैन यसले है, कुनै चिजको पनि हल्लाहरू नहोस्। Do not do after the meal. खाना खाने बित्तिकै तपाईँले भर्खरै खाना खानु भएको छ भने चाहिँ यो नगर्नुहोस्, बरु सुनेर बस्नुहोस् तर नगर्नुहोस्। खाना खाने बित्तिकै चाहिँ गर्नु भएन। अब खाना खाइसकेको केही समय भएको छ, 1 घन्टा जस्तो भएको छ अथवा त्योभन्दा बेसी भएको छ भने नो प्रब्लम है। एभोइड अनकम्फोर्टेबल पोस्चर। अब तपाईँलाई एकदमै गाह्रो छ, सुत्दाखेरि गाह्रो भयो भने चाहिँ अब तपाईँलाई कुन पोजिसनमा बस्दा ठिक छ त्यो पोजिसनमा बस्नुहोस्। त्यो भन्नुको अर्थ चाहिँ अब फेरि उठेर बस्न चाहिँ भएन, सुत्ने हो यो चाहिँ, सुत्ने क्रिया भएको हुनाले सुत्दा तपाईँलाई कुन पोजिसनमा सुत्दाखेरि बेटर छ त्यही पोजिसनमा बस्नुहोस् है। एभोइड एक्सपेक्टिङ इमिडिएट रिजल्ट। अब यसले चाहिँ तुरुन्तै रिजल्ट दिँदैन। मैले भन्न खोजेको योग निन्द्राले रिल्याक्सेसन चाहिँ दिन्छ, तर जस्तो अब मानिलिउँ कोही स्ट्रेसमा छ, कोही चाहिँ कुनै रोग लागिरहेको छ, कसैको हार्मोनल इम्ब्यालेन्स छ भने यसले तुरुन्तै दिँदैन, किन यो नेचुरल हिलिङ पद्धति हो, नेचुरल हिलिङ हो। नेचुरल हिलिङमा तपाईँलाई तुरुन्तै त्यस्तो रिजल्ट दिँदैन। अस्ति हाम्रो ग्रुपमा पनि एकजनाले चाहिँ मलाई यस्तो भइरहेछ के गर्ने, मलाई प्यानिक एट्याक आइरहेछ के गर्ने भन्दा मैले के सजेसन दिएको थिएँ भन्दा डक्टरलाई देखाउनुहोस्। तुरुन्तै इमिडिएट रिजल्टको लागि चाहिँ, एमर्जेन्सीको लागि चाहिँ डक्टर हुनुहुन्छ, मेडिकल डक्टर हाम्रो। यो भनेको चाहिँ दीर्घकालीन रोगहरूलाई बिस्तारै समाधान गर्ने कुरा हो यो पद्धतिहरू भनेको चाहिँ है। यसको चाहिँ कुनै पनि साइड इफेक्टहरू हुँदैन है। ल अब हामी सुरु गर्नेछौँ, अब हामी सुरु गर्नेछौँ। तपाईँहरूले भिडियो अफ गर्दा हुन्छ, अन गर्न चाहनुहुन्छ भने पनि अन गर्नुहोस्। र अब हामी सुरु गर्छौँ। तपाईँको पोजिसन कुन पोजिसन हुनुपर्छ अघि मैले भनेको थिएँ है। म बोलिराख्नेछु, तपाईँहरू सुन्नुहुनेछ, मेरो आवाजलाई सुन्नुहुनेछ, निदाउनु हुने छैन, कुनै पनि हालतमा निदाउनु हुने छैन। तपाईँहरू सुत्नुहोस्, सुतेर अघिको पोस्चरमा चाहिँ तपाईँ रेडी भएर बस्नुहोस् है। रेडी भएर पोस्चरमा चाहिँ तपाईँ रेडी भएर बस्नुहोस् है। हामीहरू अब सुरु गर्नेछौँ, ठिक छ? ल सुरु गरौँ। तपाईँ एकदमै आराम अवस्थामा सुत्नुहोस् है। मजाले मजाले खुट्टालाई रिल्याक्स गरेर, खुट्टालाई एकदमै रिल्याक्स गरेर म एकैछिन टाइमर लगाइदिन्छु।
टाइमर लगाइदिन्छु ताकि कति मिनट हामीले गऱ्यौँ भन्ने थाहा हुन्छ। टाइमर लगाइदिएँ मैले। हुन्छ, टाइमर सुरु भइसकेको छ। एकदमै शान्त अवस्थामा नजिकैबाट कुनै स्वरहरू आइरहेको छ, कुनै मन्द आवाज आइरहेको छ भने त्यो आवाजलाई तपाईँले महसुस गर्नुहोस्। हुनसक्छ तपाईँको घर अगाडि पछाडि बाइक कुदिरहेको छ भने त्यही आवाजको मजा लिनुहोस्। हर्नको आवाज सुन्नुहुन्छ भने त्यो हर्नको आवाजमा पनि मजा लिनुहोस्। आफूले आफूलाई रिल्याक्स, एकदमै आनन्द महसुस गर्नुहोस्, एकदमै आनन्द। तपाईँ सुतिराख्नु भएको छ, जमिनमा पल्टिनु भएको छ, तपाईँको टाउको, तपाईँको अगाडिको निधारको भाग चाहिँ आकाशतिर, अनि तपाईँको हत्केला एकदमै रिल्याक्स पोजिसनमा सुतिरहेको छ। महसुस गर्नुहोस्। महसुस गर्दाखेरि तपाईँको मन, तपाईँको चित्त, तपाईँले आफ्नो मनलाई एकछिन उठाएर हेर्नुहोस्, आफूले आफूलाई हेर्नुहोस्। आफूले आफूलाई हेर्दा तपाईँ आफू चाहिँ भुइँमा मजाले सुतिरहेको देख्नुहुनेछ। मजाले सुतेर दुई खुट्टा रिल्याक्स अवस्थामा, एकदमै रिल्याक्स, एकदमै रिल्याक्स अवस्थामा देख्नुहुनेछ। तपाईँको हातहरू पनि रिल्याक्स अवस्थामा छन्, खुट्टाहरू पनि रिल्याक्स अवस्थामा छन्। टाउको पछाडिको भागले जमिनलाई छुएको छ, त्यसबाट थोरै दुखिरहेको होला अथवा थोरै त्यहाँनिर टच फिल भइरहेको होला, त्यो टचले पनि तपाईँलाई रिल्याक्स महसुस गरिरहेको छ। एकदमै रिल्याक्स अवस्थामा हुनुहुन्छ। शरीर सिधा, खुट्टा थोरै फराकिलो, हात शरीरको छेउमा अनि हत्केला चाहिँ आकाशतिर फर्किरहेको। आँखा बन्द गर्नुहोस्, ओठमा हल्का मुस्कान ल्याउनुहोस्, ओठमा हल्का मुस्कान, मन्द मुस्कानमा तपाईँ हेर्नुहोस् त, तपाईँ आफैले हेर्दाखेरि पनि कति राम्रो देखिरहेको छ। एउटा शरीर जो चाहिँ भुइँमा सुतेर बसिरहेको छ, जसलाई तपाईँ आफैले स्पर्श गर्दै हुनुहुन्छ। मन्द मुस्कानमा सुतिरहेको त्यो शरीर मन्द मुस्कानमा सुतिरहेको छ। आफ्नो श्वासलाई अनुभव गर्नुहोस्। तपाईँ श्वास फेर्दै हुनुहुन्छ, नाकको दुईटै प्वालबाट श्वास फेर्दै हुनुहुन्छ। श्वास चाहिँ भित्र आउँछ। यो मैले भनिरहेको कुरा सबै तपाईँले महसुस गर्नुपर्छ है। सबै कोसिस गर्दै जाने हो है, कोसिस गर्दै जाने हो। सुत्न चाहिँ पाइँदैन, कुनै पनि हालतमा सुत्न पाइँदैन। मैले जबसम्म उठ्नुहोस् भन्दिनँ तबसम्म नउठ्नुहोस्। उठ्नुभन्दा अगाडि तपाईँले यदि अपरझट उठ्नु परेमा चाहिँ हात खुट्टा चलाएर बिस्तारै चलाएर उठ्नुहोला। सुरु गर्नेछौँ। तपाईँको श्वासलाई महसुस गर्नुहोस्, अनुभव गर्नुहोस्। श्वास भित्र आउँदैछ, भित्र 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 आउँदैछ अनि त्यो श्वासले पुरै फोक्सो भरिएर फेरि त्यो श्वास चाहिँ बाहिर बिस्तारै निस्किँदैछ। अनुभव गर्नुहोस्, मजा लिनुहोस्, आनन्द लिनुहोस्, आनन्द लिनुहोस्, मजा लिनुहोस्, नरोक्नुहोस्, बिस्तारै जान दिनुहोस् श्वासलाई, बिस्तारै निक्लिन दिनुहोस्। बल नगर्नुहोस्, बल कुनै पनि हालतमा नगर्नुहोस्। शरीर क्रमशः ढिलो हुँदैछ, मन शान्त हुँदैछ। तपाईँ प्रकृतिको एउटा रूप भएकोले तपाईँ नै प्रकृति हो। प्रकृतिको तपाईँ एउटा रूप भएकोले तपाईँ नै प्रकृति हो। प्रकृति कहिल्यै बिरामी हुँदैन, तपाईँ पनि कहिल्यै बिरामी हुनुहुन्न। यदि बिरामी हुनुहुन्छ भने प्रकृति भएको कारणले गर्दा तपाईँ निको हुनुहुनेछ। अब सङ्कल्प गर्नुहोस्, मनमा सङ्कल्प, सास बिस्तारै लिनुहोस्, सास बिस्तारै छोड्नुहोस्, बिस्तारै सास छोड्नुहोस्, बिस्तारै सास लिनुहोस्। अब मनभित्र एउटा पूर्ण सङ्कल्प, पवित्र सङ्कल्प गर्नुहोस्। मनमा नै सोच्दै एउटा कुरा तपाईँले सङ्कल्प गर्दै हुनुहुन्छ, म पूर्ण रूपमा शान्त छु, म पूर्ण रूपमा शान्त छु, सन्तुलित छु, सन्तुलित छु र स्वस्थ छु। मलाई केही भएको छैन। म प्रकृतिको रूप भएको हुनाले मलाई केही भएको छैन। म पूर्ण रूपमा शान्त महसुस गरिरहेको छु, सन्तुलित छु, स्वस्थ छु। यो तीन वाक्यलाई मौनताका साथ दोहोऱ्याउनुहोस्। आफैले आफैलाई भन्नुहोस्, म पूर्ण रूपमा शान्त छु, म पूर्ण रूपमा शान्त छु, सन्तुलित छु र म स्वस्थ छु, म निको छु, मलाई केही भएको छैन। म पूर्ण रूपमा शान्त छु, सन्तुलित छु, स्वस्थ छु। ओठहरू चलाउनु पर्दैन, मनले भन्ने कुरा मनले भन्नुहोस्। ओठहरू नचलाइकन म पूर्ण रूपमा शान्त छु, सन्तुलित छु अनि स्वस्थ छु भन्नुहोस्। यसको तरङ्ग तपाईँको अवचेतन मनमा गहिरो छाप छोड्दैछ। अब तपाईँ शान्त हुनुहुँदैछ, शान्त हुनुहुँदैछ, सन्तुलित हुनुहुँदैछ, स्वस्थ हुनुहुँदैछ, शान्त हुनुहुँदैछ, सन्तुलित हुनुहुँदैछ, स्वस्थ हुनुहुँदैछ। अब तपाईँलाई मैले भनेका कुराहरू अझ तपाईँले सुन्दै हुनुहुन्छ, शान्त हृदयले, शान्त हृदयले सुन्दै हुनुहुन्छ। अब म तपाईँलाई तपाईँको मनलाई तपाईँको अङ्गमा लैजानको निम्ति भन्दछु। तपाईँलाई मैले जुन अङ्ग भन्नेछु त्यही अङ्गमा तपाईँले आफ्नो मनलाई राख्नुहुनेछ। तपाईँलाई मैले जुन अङ्ग भन्नेछु त्यही अङ्गमा तपाईँले आफ्नो मनलाई राख्नुहुनेछ। औँलाले छोएर होइन, औँलाले छोएर होइन, बिस्तारै सोचेर, सोच्दै मनलाई त्यहाँ लानुहोस्। सोच्नुहोस् तपाईँको मन चाहिँ निधारमा गएको छ, तपाईँको मन निधारमा गयो। अब सोच्नुहोस् कति राम्रो निधार, कति राम्रो निधारमा गएको छ। त्यसपछि तपाईँको मन अब तपाईँको दायाँ राइटपट्टिको आँखामा गयो, आँखापछि अब लेफ्टपट्टिको आँखामा गयो, पहिले निधारमा गयो, त्यसपछि आँखामा, दुवै आँखामा गए, नाकमा गयो, ओठमा मन्द मुस्कान लिइरहेको ओठमा गयो। त्यसपछि बिस्तारै बिस्तारै तपाईँको मन चाहिँ अब बिस्तारै तल लैजानुहोस्, तल लैजानुहोस्। तपाईँको मन चाहिँ हातमा गयो, हातमा गयो। अनि त्यसपछि अब हामी अगाडि बढ्नेछौँ। अब बुढी औँला दायाँपट्टिको अथवा राइटपट्टिको बुढी औँलालाई सोच्नुहोस्। बुढी औँलामा गयो, बुढी औँला पछिको अर्को औँला सँगै टाँसिएको औँला हुन्छ, चोरी औँला, चोरी औँलामा गयो। म चोरी औँलालाई 1 नम्बर भन्ने छु, औँला नम्बर 1 भन्ने छु, औँला नम्बर 1मा गयो। त्यसपछि तपाईँको मन बिस्तारै औँला नम्बर 2मा गयो, तपाईँको मन बिस्तारै औँला नम्बर 3मा गयो, त्यसपछि बिस्तारै औँला नम्बर 4मा गयो। अब फेरि तपाईँले अर्को हातमा सोच्नुहोस्, अर्को हातको पनि बुढी औँलालाई सोच्नुहोस्। बुढी औँलामा तपाईँको मनलाई केन्द्रित गर्नुहोस्। त्यो बुढी औँलामा मन केन्द्रित गर्दाखेरि तपाईँले त्यहाँ न्यानो स्पर्श तपाईँले अहिले सोचिराख्नु भएको छ, न्यानो स्पर्श मिलिरहेको छ। बुढी औँलालाई सोच्नुहोस्। त्यसपछि चोरी औँलालाई म फेरि 1 नम्बर भन्ने छु, 1 नम्बर औँलामा गयो, त्यसपछि अर्को औँला 2 नम्बरमा गयो, त्यसपछि अर्को औँला 3 नम्बरमा गयो, त्यसपछि अर्को औँला 4 नम्बरमा गयो। तपाईँको मन जाँदैछ, तपाईँको मन अझ जाँदैछ। अब तपाईँले त्यो पुरै हातलाई सम्झिनुहोस्। हात पुरै रिल्याक्स मोडमा छ, हात पुरै रिल्याक्स भइरहेको छ। अब त्यसपछि तपाईँको मन चित्तलाई तपाईँले छातीमा लैजानुहोस्। छाती तपाईँको पुरै रिल्याक्स मोडमा छ, रिल्याक्स मोडमा। अब तपाईँको मनलाई तपाईँले पेटमा लैजानुहोस्। पेट एकदमै एकदमै शिथिल अवस्थामा, श्वासको त्यो श्वासले गर्दा पेट भरिएको र पेट माथि र तल गरिरहेको छ श्वासले गर्दा। त्यसपछि तपाईँले आफ्नो मनलाई चाहिँ अब दायाँपट्टिको राइटपट्टिको भनौँ, राइटपट्टिको तिघ्रामा लैजानुहोस्, राइटपट्टिको तिघ्रामा लैजानुहोस्। तिघ्रापछि पछि तल चाहिँ हाम्रो घुँडा हुन्छ, घुँडामा लैजानुहोस्, राइट खुट्टाको घुँडामा लैजानुहोस्। तपाईँको मनलाई अब तपाईँ कुर्कुच्चामा लैजानुहोस्, तपाईँको मनलाई तपाईँले अब कुर्कुच्चामा लैजानुहोस्, त्यसपछि पैतालामा लैजानुहोस्, त्यसपछि पैतालामा लैजानुहोस्, त्यसपछि खुट्टाको राइटपट्टिको खुट्टाको बुढी औँलामा लैजानुहोस्, त्यसपछि अर्को औँला नम्बर 1मा लैजानुहोस्, औँला नम्बर 1मा, औँला नम्बर 2मा।
औँला नम्बर 3मा, औँला नम्बर 4मा। अब त्यसरी नै अर्को खुट्टाको तपाईँको लेफ्टपट्टिको खुट्टाको तिघ्रालाई सम्झिनुहोस्। आफ्नो मनलाई लेफ्टपट्टिको तिघ्रामा लैजानुहोस्। आफ्नो मनलाई लेफ्टपट्टिको तिघ्रामा लैजानुहोस्। तिघ्रामा तपाईँको मन छ, तिघ्रा शान्त छ। त्यसपछि तपाईँले आफ्नो मनलाई चाहिँ घुँडामा लैजानुहोस्। लेफ्टपट्टिको घुँडामा, घुँडा एकदमै शान्त छ। त्यसपछि तपाईँको मनलाई त्यहाँभन्दा तल कुर्कुच्चामा लैजानुहोस्। मनलाई एकाग्र रूपमा कुर्कुच्चामा लैजानुहोस्। कुर्कुच्चामा लगिसकेपछि त्यसपछि तपाईँको मन चाहिँ पाइतालामा छ, लेफ्टपट्टिको पाइतालामा। अब तपाईँको मनलाई चाहिँ लेफ्टपट्टिको बुढी औँलामा लैजानुहोस्, बुढी औँलामा लैजानुहोस्। त्यसपछि औँला नम्बर 1मा, औँला नम्बर 2मा, औँला नम्बर 3मा, औँला नम्बर 4मा, औँला नम्बर 4मा लैजानुहोस्। अब पुरै खुट्टालाई सम्झिनुहोस्। हेर्नुहोस् त माथिबाट त्यो खुट्टा कति राम्रो, कति राम्ररी शिथिल तरिकाले सुतिरहेको छ। त्यो खुट्टा, दुवै खुट्टा फैलिएर सुतिरहेको अवस्थालाई एकचोटि सोची हेर्नुहोस्। कति शान्त शान्त छ, सुतिरहेको अवस्थामा कति मन्द मुस्कानमा सुतिरहेको छ। बिस्तारै सास लिँदै सास छोड्दै त्यो मेरो पुरै शरीर सुतिरहेको छ भनेर एकचोटि सोची हेर्नुहोस्। त्यसपछि अब हामी अगाडि बढ्दै जानेछौँ, अगाडि बढ्दै जानेछौँ। तपाईँ सुत्न पाउनुहुन्न है, तपाईँ सुत्नुहुन्न। म सुतेको छैन भनेर महसुस गर्नुहोस्। मेरो आवाज सुनिन्छ, म बोलेको आवाज सुनिराख्नु भएको छ, तर तपाईँ सुत्नु भएको छैन। मेरो आवाज तपाईँले सुन्नुभएको छ, तर म सुतेको छैन भनेर भन्नुहोस्। शरीर र धरतीबीच तपाईँ कुनै फरक छैन। तपाईँ यो शरीर माटोबाट बनेको थियो, माटोमै फर्कन्छ। शरीर र धरतीबीच कुनै पनि तपाईँको चाहिँ सम्बन्ध छैन। शरीरलाई ब्यालेन्समा ल्याउनको निम्ति यो माटोको आवश्यकता पर्दछ। जुन दिन तपाईँले माटो छोड्नुहुनेछ त्यो दिन तपाईँ यो शरीरलाई छोडेर जानुहुनेछ। त्यही भएर तपाईँ धरतीमा विलीन भइरहेको हुनुहुन्छ। धरतीमा तपाईँ पुरै रूपमा विलीन हुँदै हुनुहुन्छ। पुरै शरीर शून्य जस्तो छ, पुरै शरीर तपाईँको शून्य भएको छ। कुनै चिजको चिन्ता छैन, फिक्री छैन। सिधा पल्टिएर सोचिरहेको छु कि अब चाहिँ मेरो शरीरमा भएका सम्पूर्ण रोगहरू निको भएर, अब म उठ्दा मेरो शरीरमा भएका सम्पूर्ण रोगहरू निको भएर म फेरि जागृत हुनेछु। मलाई कुनै कुराको पनि चिन्ता छैन, फिक्री छैन, म सुतिरहेको छु भनेर एकछिन सोच्नुहोस्। अब तपाईँको ध्यानलाई श्वासमा लैजानुहोस्। तपाईँको ध्यानलाई चाहिँ श्वासमा लैजानुहोस्। श्वास भित्र जाँदैछ, पेट फुल्दैछ, श्वास भित्र जाँदैछ, पेट फुल्दैछ, फोक्सो फुल्दैछ, फेरि श्वास बाहिर आउँदैछ, फेरि पेट चाहिँ साँघुरो हुँदैछ, फेरि पेट चाहिँ साँघुरो हुँदैछ, भित्र जाँदैछ, फुल्दैछ, अनि फेरि साँघुरो हुँदैछ। मेरो आवाज सुन्नुहोस्। निदाउन पाइँदैन है, निदाउन कुनै पनि हालतमा पाइँदैन। हामी निदाउने छैनौँ। निदाउनको निम्ति त हामीले सुत्नुपर्ने हुन्छ। सुत्नलाई आएकै होइनौँ, सुत्नलाई आएको होइन, मनलाई शिथिल पार्न आएको हुनाले कुनै पनि हालतमा हामी निदाउने छैनौँ, कुनै पनि हालतमा हामी निदाउने छैनौँ। अब तपाईँले त्यो श्वासलाई गणना गर्नुहोस्। मैले श्वास फेरेँ, एकचोटि फेरेँ, बिस्तारै फेर्दैछु, अनि फेरि बिस्तारै फ्याँक्दैछु, फेरि भित्र बिस्तारै श्वास लिँदैछु, फेरि बिस्तारै फ्याँक्दैछु, फेरि बिस्तारै श्वास लिँदैछु, बिस्तारै फ्याँक्दैछु। बल गर्न पाइँदैन, रिल्याक्स मोडमा बल गर्न पाइँदैन, एकदमै रिल्याक्स मोडमा तपाईँले श्वास फेर्दै हुनुहुन्छ, श्वास फेर्दै हुनुहुन्छ। अब हाम्रो ध्यानलाई म चक्रतिर, अघि भनेको मैले चक्रतिर तपाईँको ध्यानलाई मैले मोड्न चाहन्छु चक्रतिर। अब तपाईँभित्र चाहिँ के बुझ्नुहोस् कि 7वटा चक्रहरू छन्। तपाईँको चक्रमा तपाईँको चेतना, तपाईँको मनलाई पुर्याउनु पर्ने हुन्छ। जब चक्र चाहिँ ऊर्जाशील हुन्छ। जब चक्रमा प्रकाश पर्छ तब सम्पूर्ण रोगहरू त्यही चक्रले निको पार्छ भन्ने कुरा महसुस गर्नुहोस्। जब मैले चक्रमा तपाईँलाई कुनै पनि चक्रमा मैले जुनै एउटा रङ भन्ने छु त्यही रङ महसुस गर्नुहोस्। बिस्तारै म चक्रको विषयमा भन्दै जानेछु। अब चक्रको विषयमा आउँ। मूलाधार चक्र अघि मैले भनेको थिएँ, मूलाधार चक्र चाहिँ हामी बस्ने एरियामा हाम्रो मेरुदण्डको तलपट्टि हुन्छ। यो चक्र चाहिँ रातो कलरको हुन्छ। यसलाई सङ्केत गर्ने चाहिँ रातो कलरले भएको हुनाले अब तपाईँको ध्यानलाई मूलाधार चक्रतिर लैजानुहोस्, जुन चाहिँ रातो कलरमा चम्किरहेको तपाईँले देख्नुहुनेछ र महसुस गर्नुहोस्। यो स्थिरता र आत्मविश्वासलाई महसुस गर्नुहोस्। म महसुस गर्दछु म सुरक्षित छु, म महसुस गर्दछु म सुरक्षित छु। त्यो रातो रङ त्यो मूलाधार चक्रमा तपाईँको गुदाद्वारतिर तपाईँको मनलाई लैजानुहोस्। तपाईँको मन महसुस गर्दछ कि तपाईँ सुरक्षित हुनुहुन्छ भनेर महसुस गर्नुहोस्। अब त्यहाँ त्योभन्दा माथि 2 देखि 3 इन्च माथि आफ्नो मनलाई लैजानुहोस्। 2 देखि 3 इन्चसम्म तपाईँले आफ्नो मनलाई लैजानुहोस्। त्यो अर्को चक्र छ, त्यसलाई स्वाधिष्ठान चक्र भनिन्छ। स्वाधिष्ठान चक्रको रङ चाहिँ केसरी रङको हुन्छ। स्वाधिष्ठान चक्रको रङ चाहिँ केसरी रङको चक्र हुन्छ, केसरी रङ हुन्छ। त्यो केसरी रङ चाहिँ तपाईँले त्यहाँ महसुस गर्नुहोस्। यो चाहिँ सृजनशीलता र आनन्दको केन्द्र भएको हुनाले तपाईँको मन स्वाधिष्ठान चक्रमा पर्यो भने तपाईँलाई आनन्द मिल्नेछ। अब सम्झनुहोस् कि अब कल्पना गर्नुहोस्, अब सङ्कल्प गर्नुहोस्, म महसुस गर्छु म जीवनलाई आनन्दले स्वीकार गर्छु भन्नुहोस्। अब महसुस गर्छु म जीवनलाई आनन्दले स्वीकार गर्छु भन्नुहोस्। अब तपाईँको मनलाई चाहिँ नाइटो माथि लैजानुहोस्, नाइटोभन्दा अलिकति माथि लैजानुहोस् अथवा नाइटोलाई सम्झिए पनि हुन्छ। यसलाई चाहिँ तपाईँले पहेँलो रङको उज्यालो सूर्य जस्तो सम्झिनुहोस्। तपाईँको नाइटो बलिरहेको छ, नयाँ ऊर्जा नयाँ ज्योति नाइटो माथि आएको छ। शक्ति र आत्मसम्मानको केन्द्र हो यो, शक्ति र आत्मसम्मानको केन्द्र हो। तपाईँको शरीरको कुनै पनि रोग चाहिँ मणिपुर चक्रद्वारा निको हुन्छ। तपाईँको शरीरको कुनै पनि रोग चाहिँ मणिपुर चक्रद्वारा निको हुन्छ। अब महसुस गर्नुहोस् म सक्षम छु। अब महसुस गर्नुहोस् म सक्षम छु। आत्मा बलियो बनाएको छु, मैले आत्मालाई बलियो बनाएको छु, म सक्षम छु। अब त्यो मणिपुर चक्रमा भएको त्यो पहेँलो सूर्यको जस्तो त्यो ज्योतिले तपाईँलाई निको बनाएको छ। अब सम्झनुहोस् कि त्यो मणिपुर चक्रमा भएको सूर्यको जस्तो पहेँलो ज्योतिले तपाईँलाई निको बनाएको छ। तर यति सुन्दै गर्दा तपाईँ निदाउन पाउनुहुन्न। यति सुन्दै गर्दा म निदाएको छैन भन्नुहोस्। म निदाएको छैन, केवल महसुस गरिरहेको छु। म निदाएको छैन, केवल महसुस गरिरहेको छु। अब तपाईँको मनलाई तपाईँले आफ्नो दुईतिर लेफ्ट र राइटको बिचमा, छातीको बिचमा लैजानुहोस्। मुटुनेरी हुन्छ यो चक्र, यसलाई अनाहत चक्र भनिन्छ। यो चाहिँ हरियो रङको भएको हुनाले त्यहाँनेरि चाहिँ हरियो ज्योति बलिरहेको महसुस गर्नुहोस्। शान्त र प्रेमपूर्ण, शान्त र प्रेमपूर्ण। यो करुणा, प्रेम र क्षमाको केन्द्र हो। कसैलाई क्षमा दिनु छ भने तपाईँले भन्नुहुन्छ कि हृदयबाट क्षमा दिँदछु भन्नुहुन्छ, किनभने त्यहाँनेरि चाहिँ अनाहत चक्र रहेको हुन्छ। अब महसुस गर्नुहोस्, म प्रेम हुँ भन्नुहोस्। ममा कुनै रिस छैन, कुनै पनि डाहा छैन। मैले जतिलाई आजसम्म नराम्रो सोचेको थिएँ सबै मैले आजको दिन नै माफ गरिदिएँ। म एउटा प्रेम हुँ, म प्रेम हुँ, म माटो हुँ भनेर सम्झिनुहोस्। हेर्नुहोस् त, माटोमा मानिसले जे जे गरे पनि माटोले बोल्छ र बोल्दैन नि। यो माटोले नै यो शरीर बनेको हुनाले अब म पनि बोल्दिनँ। मलाई जसले जे भने पनि म प्रेम भएको हुनाले सबैलाई क्षमा दिनेछु, प्रेमले भरिनेछु भनेर सोच्नुहोस्। यो हरियो प्रकाशको रङ हो, यो हरियो प्रकाशको रङ हो है।
अब त्यसपछि तपाईँको मनलाई अब गलामा लैजानुहोस्। यो गलामा लैजानुहोस्, यसलाई विशुद्धि चक्र भनिन्छ। अब यो चाहिँ निलो रङको भएको हुनाले गलामा निलो रङ चम्किरहेको महसुस गर्नुहोस्। गलामा बिस्तारै निलो रङ फैलिरहेको महसुस गर्नुहोस्। एउटा तेज ज्योति, निलो ज्योति तपाईँको गलामा बसिरहेको छ। यो सत्य र अभिव्यक्तिको केन्द्र हो। म महसुस गर्दछु, म सत्य बोल्दछु। गलाले जहिले पनि सत्य बोल्छ, गलाले कहिले पनि झुट बोल्दैन। अबदेखि म सत्य बोल्दछु भनेर आफूले आफूलाई महसुस गर्नुहोस्। अब त्यसपछि तपाईँको मनलाई दुई आँखाको बीचमा, आँखी भौँको बीचमा रहेको आज्ञा चक्र, जसलाई अङ्ग्रेजीमा थर्ड आई चक्र पनि भनिन्छ, थर्ड आई यानि कि आज्ञा चक्रमा लैजानुहोस्। यो चाहिँ निलो बैजनी रङको प्रकाश चम्किरहेको चक्र हो। यहाँ चाहिँ तपाईँले निलो बैजनी रङको प्रकाशको बारेमा भन्नुपर्ने हुन्छ। यो चाहिँ बुद्धिको केन्द्र हो, यो चाहिँ बुद्धिको केन्द्र हो। त्यसैले आफूले आफूलाई सङ्कल्प गर्नुहोस्, म महसुस गर्दछु, म सबै बुझ्दछु र स्वीकार गर्दछु, म आफैले आफैलाई स्वीकार गर्दछु, जुन अवस्थामा छु म स्वीकार गर्दछु र म स्वीकार गर्दछु भनेर सम्झिनुहोस्। निलो बैजनी रङको प्रकाश तपाईँको आँखी भौँको बीचमा चम्किरहेको महसुस गर्नुहोस्। त्यसपछि अर्को आउँछ सहस्रार चक्र। सहस्रार चक्र भनेको चाहिँ टाउको भन्दा केही माथि, अलिकति माथि हो। यो चाहिँ सेतो रङको शुद्ध प्रकाश माथि झारिएको जस्तो हुन्छ, शुद्ध सेतो रङको हुन्छ। अब सोच्नुहोस् तपाईँ ईश्वरीय चेतनासँग एकरूप हुँदै हुनुहुन्छ। सेतो रङको एउटा प्रकाश तपाईँको टाउको माथि आएर बसेको छ। यसलाई चाहिँ क्राउन पनि भनिन्छ अङ्ग्रेजीमा। क्राउन भनेको चाहिँ एउटा मुकुट जस्तो हो। मुकुट हामीले कहाँ लगाउँछौँ भन्दा शिरभन्दा माथि लगाउँछौँ, त्यही भएर यो चक्रलाई शिरभन्दा माथि भनेर भनिएको हो। अब सोच्नुहोस्, म महसुस गर्छु, म अनन्त चेतना हुँ, म एउटा चेतना हुँ भनेर महसुस गर्नुहोस्। यी सातवटा चक्रमा तपाईँले आफ्नो ध्यानलाई लगाइसक्नुभयो। अब सातै चक्रको प्रकाश एकसाथ जोडिएपछि कस्तो हुन्छ तपाईँलाई थाहा छ? पुरै शरीर उज्यालो प्रकाशको समुद्र जस्तो हुन्छ। तपाईँको चेतना, आत्मा र ब्रह्मा एकै भएका छन्। अब तपाईँले सातवटै चक्रलाई ब्यालेन्स गर्न सिक्नुभयो, सातवटै चक्रलाई तपाईँले एक्टिभेट गर्न सिक्नुभयो है। त्यही भएर अब तपाईँले सङ्कल्प गर्नुहोस्, म पूर्ण रूपमा शान्त छु, म पूर्ण रूपमा स्वस्थ छु, प्रेमले भरिएको छु। अब यसलाई 3 पटक दोहोऱ्याउनुहोस्। म पूर्ण रूपमा शान्त छु, म स्वस्थ छु, प्रेमले भरिएको छु। म पूर्ण रूपमा शान्त छु, स्वस्थ छु, मलाई कुनै रोग लागेको छैन र मलाई लाग्ने पनि छैन। मलाई कुनै रोग लागेको छैन, मलाई लाग्ने पनि छैन। प्रेमले भरिएको छु, म प्रेमले भरिएको छु। अब आफ्नो मनलाई अब हामी के गर्नेछौँ भन्दा तपाईँको मनलाई चाहिँ एउटा सोच्नुहोस्, एउटा मजाले बगिरहेको खोलातिर केन्द्रित गर्नुहोस्। त्यो निलो खोला हेर्नुहोस्, तपाईँ त्यो खोलाको डिलमा बसेर त्यो खोलालाई हेरिराख्नु भएको छ। कञ्चन पानी बगिरहेको छ। खोलाको सानो आवाज, सरररर गर्ने आवाज तपाईँले मन्द सुनिराख्नु भएको छ। खोलाको त्यो आवाज। अब आफ्नो मनलाई खोलाको पारिपट्टि हेर्नुहोस् त, पारिपट्टि तपाईँले के देख्नुभयो? पारिपट्टि तपाईँले त्यहाँ रुखहरू देख्नुभएको छ। त्यो रुखहरूलाई कल्पना गर्नुहोस्, त्यो रुखहरूलाई कल्पना गर्नुहोस्। खोलाको डिलमा तपाईँ बस्नुभएको छ, पारिपट्टि चाहिँ रुखहरू छ, हरिया रुखहरू। ती हरिया रुखहरू, रुखको साइडमा एउटा सानो घर छ, रुखको साइडमा एउटा छेउमा एउटा सानो घर छ, त्यहाँ एउटा बुढी आमा बस्नुभएको छ। बुढी आमालाई सोची हेर्नुहोस् त, त्यस्तो नेचर, त्यस्तो सुन्दर प्रकृतिको बिचमा त्यो बुढी आमा के गर्दै हुनुहुन्छ होला त? बुढी आमाले तपाईँलाई बोलाउँदै हुनुहुन्छ, तपाईँको नामद्वारा तपाईँलाई उहाँले सोच बोलाउँदै हुनुहुन्छ। के भनेर बोलाउँदै हुनुहुन्छ? ओ छोरा, ओ छोरी, किन यहाँ बसेको? ओ छोरा, ओ छोरी, किन यहाँ बसेको? तिमी तिमी चाहिँ रोगी होइनौ, तिमी त निको पारिएकी हौ, निको पारिएका हौ भनेर त्यो बुढी आमाले बोलाउँदै हुनुहुन्छ। हेर्नुहोस् त, बुढी आमाको स्वरलाई महसुस गर्नुहोस्, त्यो बुढी आमाको स्वरलाई महसुस गर्नुहोस्। त्यसपछि अब बुढी आमाले तपाईँलाई तपाईँ निको हुनुभयो भन्नुभयो, तपाईँ साँच्चीकै निको भएर खोलामा आउनुभएको हो नि, होइन र? निको भएर खोलामा आउनुभयो, खोलालाई महसुस गर्नुभयो, बुढी आमालाई पनि सुन्नुभयो, अनि ती रुखहरूलाई महसुस गर्नुभयो। रुखको भन्दा पर जानुहोस् त, रुखको भन्दा अलि पर जानुभयो भने त्यहाँनिर तपाईँले पहाड देख्दै हुनुहुन्छ। आहा, कति सुन्दर पहाड, कति सुन्दर पहाड छन्, कति सुन्दर पहाड। त्योभन्दा माथि हिमाल देखिरहेको छ। हिमालमा मन्द सूर्यको थोरै ज्योति त्यहाँ पहेँलो भएर टल्किएको महसुस गर्नुहोस्। त्यो हिमालमा तपाईँले थोरै सूर्यको पहेँलो ज्योति टल्किएको महसुस गर्नुहोस्। हेर्नु त हिमाल हाँसेको, हिमाल सधैँ हाँस्छ, बिहान हिमाल आउँछ, बेलुका बिलाउँछ, फेरि आउँछ, फेरि आउँछ। कुनै घमण्ड छैन, कुनै पनि घमण्ड नभएको, त्यस्तै तपाईँ पनि कुनै पनि घमण्ड नभएको व्यक्ति खोलाको डिलमा बसेर हिमाललाई हेरिराख्नु भएको छ, हाँसेर हेरिराख्नु भएको छ, हाँस्दै हेर्दै गरिराख्नु भएको छ। अब फेरि मनमा सङ्कल्प गर्नुहोस्, म पूर्ण रूपमा शान्त छु, म पूर्ण रूपमा शान्त छु, एकदमै शान्त छु, एकदमै शान्त छु। तपाईँको कानमा घन्टीको आवाज सुनिरहिएको छ। तीनचोटि घन्टी ट्वाङ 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 गरेर बजिरहेको छ। तपाईँ खोलाको डिलमा, अझ पनि त्यही खोलाको डिलमा हुनुहुन्छ। तपाईँको कानमा घन्टी सुनिँदैछ, ट्वाङ ट्वाङ ट्वाङ। त्यो घन्टी कहाँबाट, त्यो धुन कहाँबाट आएको भन्ने कुरा तपाईँलाई थाहै छैन, तर तपाईँ सुनिराख्नु भएको छ अनि भन्दै हुनुहुन्छ, म पूर्ण रूपमा शान्त छु, स्वस्थ छु, प्रेमले भरिएको छु। म पूर्ण रूपमा शान्त छु, स्वस्थ छु अनि प्रेमले भरिएको छु। अब तपाईँ आफूले आफूलाई कल्पना गरेर तपाईँ सुतिरहेको ठाउँमा फेरि लिएर जानुहोस् अनि हेर्नुहोस् त माथिबाट तपाईँको माथि पङ्खा छ अथवा तपाईँको माथि छतबाट तपाईँले आफूलाई आफू हेर्नुहोस् त कति मन्द मुस्कानमा सुतिराख्नु भएको छ। खुट्टा थोरै फैलाएर, हातहरू फैलाएर बढी पुरै रिल्याक्स मोडमा तपाईँ सुतिराख्नु भएको छ। अब त्यो चेतनालाई तपाईँले आफ्नो शरीरमा लिएर आउनुहोस्, शरीरमा लिएर आउनुहोस्। औँलाहरू बिस्तारै बिस्तारै हल्लाउँदै गर्नुहोस्। बिस्तारै दायाँपट्टिको औँला, राइटपट्टिको औँलाहरूलाई हल्लाउनुहोस्। बिस्तारै बायाँपट्टिको औँलाहरूलाई तपाईँले हल्लाउनुहोस्। खुट्टाको औँलाहरूलाई पनि चलाउनुहोस्, चलाउनुहोस्। खुट्टाहरूलाई बिस्तारै बिस्तारै हल्लाउनुहोस्। खुट्टालाई बिस्तारै बिस्तारै हल्लाउनुहोस्। अब दायाँपट्टिको हातहरूलाई हल्लाइराख्नुहोस्। खुट्टाको औँलाहरूलाई पनि हल्लाउनुहोस्। पाइतालाहरूलाई पनि हल्लाउनुहोस्। पाइतालाहरूलाई पनि हल्लाउनुहोस्। गहिरो सास लिनुहोस्, गहिरो सास लिनुहोस्, गहिरो सास लिनुहोस्। टाउकोलाई पनि बिस्तारै हल्लाउनुहोस्, टाउकोलाई पनि बिस्तारै हल्लाउनुहोस्। टाउकोलाई बिस्तारै हल्लाएर अब आँखा खोल्नुहोस्, आँखा खोल्नुहोस्, आँखा खोल्नुहोस्। अब बिस्तारै उठ्नुहोस्, बिस्तारै उठ्नुहोस्, बिस्तारै उठ्नुहोस्, बिस्तारै उठ्नुहोस्। अब तपाईँको शरीर, मन, आत्मा, चक्र सबै कुराहरू चाहिँ सन्तुलनमा आएको छ। यो गहिरो शान्ति तपाईँको भित्र रहिरहनेछ, रहिरहनेछ। धन्यवाद। धन्यवाद। उठिदिनुहोस् ल, यो सकिएको छ। लगभग तपाईँहरूले 28 मिनट, लगभग 30 मिनट जस्तो गर्नुभयो, 30 मिनट जस्तो गर्नुभयो है। म थोरै तपाईँहरूको प्रतिक्रिया लिन चाहन्छु है, तपाईँहरूको प्रतिक्रिया लिन चाहन्छु। म माइकलाई अनम्युट गर्नेछु अहिले यहाँ एकैछिन ल, एकैछिन। अब क्यामेरा अन गरिदिँदा हुन्छ, एकदमै क्यामेरा अन गरिदिनुहोस्, क्यामेरा अन गरिदिनुहोस्।
तपाईँहरूको प्रतिक्रिया लिनेछु एकैछिन है, एकैछिन। यो स्टप सेयरिङ गरौँ। ल, अनम्युट, मैले अनम्युट अप्सनमा राखिदिएको छु। तपाईँहरूलाई कस्तो महसुस भयो एक एकजनाले भनिदिनुहोस् न ल, एक एकजनाले भनिदिनुहोस्। अनि त्यसपछि चाहिँ के अरे फेरि अनम्युट गर्नुहोस् ल। तपाईँलाई कस्तो महसुस भयो, यदि राम्रोसँग गर्नुभएको छ भने कस्तो महसुस गर्नुभयो? छैन, महसुसै भएन। ठिकै छ, ठिकै छ, केही छैन, केही छैन। अनि पछि गर्नुहोस्, पछि गर्दा नि हुन्छ, केही भएन। कसले चाहिँ राम्रो महसुस गर्नुभयो एकजनाको सुनौँ न है, एकजनाको सुनौँ न, बोल्दा हुन्छ, त्यस्तो केही पनि गाह्रो मान्नु पर्दैन, हामी सबैजना यहीँ नै छौँ है, बोल्दा हुन्छ, बोल्नुहोस् न। छैन, महसुस नै छैन? नाम लिएर बोलौँ।
हेलो। हेलो।
हजुर।
सर, मलाई एकदम आनन्द आयो सर।
एकैछिन ल, एकैछिन। हजुरको शुभ नाम भनिदिनु न।
मेरो राजेश जैरू।
राजेश बस्नेत।
हजुर हजुर।
ए,
हजुर।
कहाँबाट, कहाँ बस्नुहुन्छ हजुर, कहाँ बस्नुहुन्छ?
म बानेश्वर शङ्खमूल बस्छु।
ए, बानेश्वर शङ्खमूल बस्नुहुन्छ। अनि जे होस् यो योग निद्रा पहिलोचोटि सुन्नु भएको कि पहिले गर्नुभएको थियो?
हजुर। मैले यो पहिला अभ्यास गरेको छैन सर।
ए, पहिले गर्नु भएको छैन।
हजुर।
ए, पहिलोचोटि गर्दै हुनुहुन्छ होइन? कस्तो फिल गर्नुभयो हजुर?
हजुर। हजुरले यो अङ्गमा ध्यान दिनुहोस्, यो अङ्गमा ध्यान दिनुहोस् भनेर भन्नुभयो, अनि मैले त्यही त्यही अङ्गमा ध्यान दिँदाखेरि त्यहाँनिर त्यो केही सेन्सेसन भए जस्तो फिल भयो सर मलाई।
ए अँ, यसलाई चाहिँ कस्तो हुन्छ भने यो एक दिनमा अब बिस्तारै यो चाहिँ प्र्याक्टिस हो होइन, यो चाहिँ सुन्नु त एक दिनमा पनि केही न केही त महसुस त हुन्छ, अवश्य नै महसुस हुन्छ है।
हजुर।
तर यसलाई चाहिँ अब तपाईँले चाहिँ प्र्याक्टिस गर्दै फेरि सुत्नु हुँदैन कि यसमा सुत्यो भने चाहिँ यसले काम गर्दैन है। हुन्छ, हुन्छ, हुन्छ राजेशजी, तपाईँलाई धन्यवाद।
हजुर।
हजुर सँग कुरा गरेर एकदम ठिक लाग्यो।
हजुर।
म अर्को हाम्रो अरू सरहरू हुनुहुन्छ, उहाँहरूको लिन्छु नि ल, प्रतिक्रिया लिन्छु नि है।
हस्। हस्।
हाम्रो राजा रेग्मी सर हुनुहुन्छ। राजा सर अनम्युट गरेर बोल्दा हुन्छ। हजुरले हात उठाइराख्नु भएको रहेछ, त्यही भएर। राजा रेग्मी, राजा सर।
नमस्कार, नमस्कार सर।
हजुर, नमस्ते, नमस्ते हजुर।
म विराटनगरबाट हो।
ए हजुर, भन्नुहोस् न, कस्तो महसुस गर्नुभयो?
यो मैले अलिअलि त यसो गरेको थिएँ, तर मलाई यो रमाइलो रोमाञ्चक अलिअलि जुन जुन अङ्गमा सरले भन्नुभयो त्यो अङ्गहरूमा उ गर्दाखेरि अलिक तरङ्ग आयो, तरङ्ग उत्पन्न भयो जस्तो भयो होइन।
हजुर हजुर। हजुर।
अब चक्रहरूलाई मैले एक्टिभेट गर्ने कोसिस चाहिँ गरेँ होइन, कहीँ कहीँ चाहिँ अब कम्पन चाहिँ भयो है।
हजुर हजुर। हजुर।
तर हजुरले भनेअनुसारको सबै ऊ चाहिँ देख्न सकिनँ, अब यो पहिलोचोटि भएकोले हो कि है।
होला, अब बिस्तारै प्र्याक्टिस गर्दै जानुहोस्। अब यो म यसलाई युट्युबमा राखिदिन्छु अनि हजुरले यसलाई फेरि यही नै रेकर्डिङ भइराखेको हुन्छ, यसैलाई तपाईँले सुन्ने प्रयास गर्नु न।
हुन्छ हुन्छ, अब मलाई यो चाहिँ क्लियर भयो कुन कुन चक्रको लागि कुन।